आमालाई ट्युसन पढ्न जान्छु भनेर गएकी थिइन् उनी, सधैँको लागि बिदा हुन पुगिन्। उनको जबरजस्तीकरणपछि हत्या भएको आशंका भएको थियो। पोस्टमार्टम रिपोर्टले पनि हो त्यही देखाएको छ। नेताहरू घरमै पुगेर डिएसपीलाई कल गरेको दृश्यसम्म देख्न सकिन्छ। के न्याय पाउलिन् त इनिसा विकले?
सुर्खेत एसपी साहब हजुर,
हो हजुर।
म खगेन्द्र सुनार बोल्दैछु।
खगेन सर, नमस्कार।
हजुर नमस्कार।
पछिल्लो पोस्टमार्टम रिपोर्टमा इनिसा विकको के छ त प्रकरण? उनको जबरजस्तीकरण पछि नै हत्या भएको पुष्टि भएको छ र उनको संवेदनशील अङ्गमा चोटपटक भएको सम्म पुष्टि भएको छ र प्रहरीले 4 जना युवकहरूलाई यतिखेर नियन्त्रणमा लिएको छ भने र उनीहरू पनि 18 वर्षभन्दा मुनिका नाबालक रहेको पुष्टि भएको छ। इनिसा विकको हत्यारा नाबालक होस् जेसुकै होस्, एउटा जबरजस्तीकरणपछि हत्या गर्ने व्यक्ति पक्कै पनि उनको मनसाय उनको नाबालकको छैन। सरकारको विशेष गरी ध्यान जाओस् र 16 वर्षको कलिलो किशोरीलाई यसरी निर्मल तरिकाले हत्या गर्न सक्ने हत्याराहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। जनताहरू के चाहन्छन्?
फाँसी दिने कानुन बना, बलात्कारीलाई फाँसी दिने कानुन बना।
सरकारको ध्यान जानै पर्छ। त्यो हत्यारा नाबालक होस् जेसुकै होस्, तर बलात्कारपछि हत्या गर्ने त्यो हत्यारा पक्कै पनि नाबालक छैन, त्यसको मनसाय नाबालक छैन। सरकारको ध्यान जानै पर्छ। विशेष गरी नयाँ नेताहरूको अब आगमनपछि हामीले आशा राख्न सक्छौँ। पापीहरूले यस्तो क्रूरता देखाए, उनको संवेदनशील अङ्गमा चोटपटक पुर्याए र उनको विमंस हत्या गरे। जबरजस्तीकरणपछि उनीहरूले हत्या गरे। उनको 16 वर्षको उमेरमा, कलिलो उमेरमा उनलाई यो संसारबाट पापीहरूले बस्न खान दिएनन्। उनी पढ्न गएकी थिइन्, उनी ट्युसन पढ्न गएकी थिइन्। शनिबारको दिन आमालाई पढेर आउँछु भनेर गएकी छोरी सधैँको लागि बिदा हुनुभयो। पापीहरूलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ। देशमा नयाँ आएका नेताहरूले पनि यस विषयमा ध्यान आकर्षण गर्नै पर्छ। यतिखेर हामी केही बोल्न सक्दैनौँ। देशमा पीडामा डुबेको छ देश, सारा देश रोएको छ। जस्टिस फर इसिका विक सबैले लेखिदिनु होला। यो भिडियो बनाइराख्दाखेरि भावुक बन्न पुगेँ म आफै पनि, र विशेष गरी चेलीहरू यसरी विभंस रूपमा हत्या भएको सुन्दा, विशेष गरी किशोरी अवस्थामा यसरी जबरजस्तीकरणपछि हत्या 16 वर्ष उमेरमा, यो पहिलो केस भने त होइन, तर खै त पुराना केसहरूमा खै त निर्मला पन्थले कसरी न्याय पाइन् त, पाइन् त पाइनन्। सरकारको ध्यान जाओस् भन्न चाहन्छु, त्यति हो अहिलेको लागि। जस्टिस फर इसिका विक सबैले लेखिदिनु होला।